निर्वाचन आयोगले आगामी मंसिर 4 गते हुने प्रतिनिधिसभा र प्रदेशसभा सदस्यको प्रत्यक्षतर्फको निर्वाचन मतपत्र यही 27 गतेदेखि छपाउने भएको छ। बुधबार अन्तिम नामावली प्रकाशन गर्ने र बिहिबारबाट मतपत्र छपाउने आयोगले जनाएको हो।
निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचन मतपत्र सेतो कागजमा रातो मसीले छाप्न लागेको जनाएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले यही 27 गतेबाट प्रत्यक्षतर्फको मतपत्र छपाई गर्ने भएको हो। आयोगका अनुसार अन्तिम नामावली प्रकाशन गरे लगत्तै प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गर्न लागेको हो। प्रदेश र संघको निर्वाचनमा 8 करोड मतपत्र छपाई गर्ने योजना अनुसार प्रत्यक्षतर्फको मात्र 4 करोड मतपत्र छापिनेछ। केन्द्रले करिब 3 साताभित्र प्रत्यक्षतर्फको मतपत्र छपाई पूरा गर्ने तयारी गरेको छ। आयोगको निर्देशन अनुसार जिल्ला अनुसारको मतपत्र छपाई हुनेछ। सुरुमा कम मतदाता भएको र त्यसपछि बढी मतदाता भएको जिल्लाको मतपत्र छपाई गर्ने तयारी भइरहेको पनि आयोगले जनाएको छ।
जहाँ चाहिँ यातायातको साधनबाट मतपत्र पुर्याउन सकिँदैन त्यस्ता ठाउँहरूमा चाहिँ हामीले हेलिकप्टरको पनि प्रयोग गरेर पठाउने विगतको पनि अभ्यास हो। अहिले पनि त्यो प्रक्रिया अपनाउँछौँ। र अहिले चाहिँ फरक अलिकति के छ भन्दा यसरी मतपत्रहरू पठाउँदाखेरिमा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पठाइन्थ्यो पहिला भने अहिले मुख्य निर्वाचन अधिकृत र सिधै निर्वाचन अधिकृतको कार्यालयमा पनि मतपत्रहरू पठाउने गरिन्छ।
मतपत्र छपाई सुरक्षार्थ सुरक्षण मुद्रणालयमा 50 र अन्य स्थानमा गरी करिब 65 सीसीटीभीले निगरानी गर्ने भएको छ। मतपत्र छाप्न केन्द्रका करिब 200 कर्मचारी खटिनेछन् भने छापाखाना सुरक्षा गर्न 150 जना सुरक्षाकर्मी परिचालित हुनेछन्। मतपत्र छाप्ने क्रममा फुटेज राख्ने र अन्य सुरक्षा जाँच समेत नेपाली सेनाबाटै हुने जनाइएको छ। क्यामेरामा सुरेन्द्र आचार्यको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।